दादागिरी स्वीकार्य हुन्न सम्माननीय सभामुख महोदय, यो कुनै हालतमा स्वीकार्य हुन्न।
माननीय सदस्यहरू, समय लिएर बोल्नुको लागि म सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ।
प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगीको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ।
बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो, त्यो सट्टापट्टाको विषय होइन।
भारत भ्रमणभन्दा मात्रै 2-3 घन्टा अगाडि के आपद आइलाग्यो यसरी प्रमाणीकरण गर्नका लागि? यहाँभन्दा अगाडि पछाडि यसको जवाब चाहियो।
तर उपलब्धि खै भनेर हेर्ने हो भनेदेखि 15वटा मुर्रा राँगा लिएर आउने भन्दा ठुलो उपलब्धि हामीले केही पनि देखेनौँ।
प्रधानमन्त्रीजी र राष्ट्रपतिजीको सिक्किमका लेन्डुपको नीति जस्तै किन होइनन्? यी दुवै खारेज नभएसम्म संसदको बैठक कसरी अगाडि बढ्छ?
नागरिकता विधेयकमा कन्टेन्टमा भन्दा पनि हाम्रो ठुलो आपत्ति प्रक्रियामा हो, संसदको विशेषाधिकार हनन भएको कुरामा हो।
ल मान्य सदस्यहरू, यहाँको कुरा आइसक्यो, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, यहाँबाट समय लिएर बोल्ने कामहरू गरौँ, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
सम्मान्य सभामुख महोदय,
आसन ग्रहण गरौँ मान्य सदस्यहरू, अनि पालो पालो बोल्नुपर्छ। बसौँ। यहाँहरूले आसन ग्रहण गरौँ अनि समय लिएर के राख्नुपर्ने हो, के अन्तर्गत राख्नुपर्ने हो, हामी प्रणाली अन्तर्गत, नियम अन्तर्गत हामी अगाडि बढ्छौँ। त्यसैले आसन ग्रहण गरौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। सबै बोलेर यहाँ सुनिँदैन पनि र यो प्रणाली हुँदैन पनि। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ, त्यसैले आसन ग्रहण गरौँ। ठिक छ, नियमावली अनुसार नै सञ्चालन हुनेछ, त्यस कारणले मैले भनिरहेको छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ। ल मान्य सदस्य सूर्यबहादुर थापा, के नियम आपत्ति हो, कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा पालना गर्नुपर्ने नियम छ 20 मा झ अन्तर्गत कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने काम गर्न नहुने भन्ने स्पष्ट उल्लेख छ। यहाँ माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस्, यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न सम्माननीय सभामुख महोदय, यो कुनै हालतमा स्वीकार्य हुन्न।
मान्य सदस्यहरू, समय लिएर बोल्नुको लागि म सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँबाट जसले अनुमति पाउनुहुन्छ उहाँले मात्रै बोल्नुहुनेछ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोलेर संसदलाई अगाडि बढाउने काममा मद्दत गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र अनि समय लिएर आफ्ना कुराहरू राखौँ।
भारत भ्रमणको बेलामा कतिपय कुराहरू गरिनेछ, हुनेछ, हुन्छ होला भनिएको छ। यो नेपालसँग, यो भारतसँग हवाई उडान थप्ने कुरा थियो, यो पनि गरिनेछ भनिएको छ। यो कहिले फेरि थपिन्छ होला, म प्रधानमन्त्रीसँग प्रश्न गर्न चाहन्छु। त्यसै गरी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वडा नम्बर 7 मा सिटिबिटीको गाडी दुर्घटना भई 3 जना अहिलेसम्म हराइरहेको छन्। सरकारद्वारा त्यो खोजीमा अलिकति ढिलाइ भइरहेको छ, खोजिदिनु हुन म सरकार समक्ष सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, गेरु वस्त्रभित्र लुकेको राज के हो? राजनीतिक वार्ता गऱ्यौँ भन्नुभएको छ, त्यसको अर्थ के हो? बुद्धिजीवीको टेको लगाएर राष्ट्रघात गर्ने अधिकार कहाँबाट पाउनुभयो? परराष्ट्र मन्त्रीले नक्सा सम्बन्धी दिएको अभिव्यक्ति अत्यन्त गम्भीर छ, राष्ट्रघाती छ। हिजो सदनमा भएको के थियो भन्ने कुरा प्रधानमन्त्रीले थाहा नपाएको देख्दा लाज लाग्यो। यो कस्तो विडम्बना हो? हामीले राष्ट्रपतिले गरेको गैर संवैधानिक प्रमाणीकरण खारेज हुनुपर्छ भन्ने कुरा उठाएका छौँ। विधेयकमा के छ भन्ने प्रश्न, विधेयक सदनमा टेबल गर्नुहोस् भनेका छौँ, सदनबाट पास गरौँ भनेका छौँ। प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार र सदनमा के भएको छ भन्ने पनि थाहा नपाउने यो खालको प्रस्तुति देखेर हामी त लज्जित भयौँ। प्रधानमन्त्रीलाई अलिकता लाज लाग्नुपर्ने हो। यस्तो विडम्बना चाहिँ हामीले आज देख्नु परेको छ। सभामुख महोदय, बुद्धिजीवीले भनेका थिए भनेर चाहिँ के अरे बाटोसँग कालापानी लिम्पियाधुरा लिपुलेख साट्ने कुरा गरेको हुँ भनेर भन्न अलिकता शरम लाग्नुपर्ने हो। यो देशको जमिन एक इन्च हामी कुनै विदेशीलाई दिन तयार छैनौँ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, प्रधानमन्त्रीजीले संसदलाई जानकारी दिनुभयो, यसका लागि म धन्यवाद दिन चाहन्छु। मेरो एउटा मात्र क्वेसन छ, भारतको भर्खरै बनेको पार्लियामेन्टमा नेपालका केही भूमि नक्सामा राखेर भारतको हो भन्ने उल्लेख गरिएको बारे भारत सरकारसँग छलफल भयो भएन, त्यस्ता कुराको जवाफ चाहियो भनेर अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, नेपालको संसदले दुई पटक प्रमाणित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपतिले कोक्रामा राखेर प्रमाणित नगर्दा सरकारले के गर्छ त्यो बारेमा पनि जवाफ चाहियो। धन्यवाद।
मान्य सदस्य श्री हरि ढकाल।
सम्मान मार्क्सवादी नास्तिक हो भन्ने खालको स्टेटमेन्ट दिनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, पुष्पकमल दाहाल चाहिँ आस्तिक, प्रचण्ड चाहिँ नास्तिक हो कि, अथवा मेरो देशको प्रधानमन्त्रीको धर्म सम्प्रदाय के हो, उहाँ आस्तिक हो अथवा नास्तिक हो अथवा कुन धर्म सम्प्रदायको हो, यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रघुवीर महासेठ।
सम्माननीय सभामुख महोदय, धेरै कुराहरू आइसकेका छन् मैले उठाउन खोजेका कुराहरू, र यसमा खास गरिकन सम्मान्य प्रधानमन्त्रीजी इन्डिया जाँदाखेरि हामीले व्यक्तिगत रूपमा मैले पनि पूर्व परराष्ट्र मन्त्रीको नाताले उहाँलाई सल्लाह दिएको थिएँ कि नयाँ संसद भवनमा जुन उद्घाटन भएको छ, जहाँ नक्सा राखिएको छ, त्यहाँ कपिलवस्तु र लुम्बिनी भारतको नक्सामा राखिएको छ, त्यहाँ कुनै पनि हालतमा नजानु होला। तर मिडियाहरूमा आएर उहाँले त्यहाँ गएर हाम्रो भारतको प्रधानमन्त्री सँगसँगै उहाँ पनि हात हलाएको फोटोहरू जुन आएको थियो, त्यो वास्तविकता के हो? त्यो मिडियाले त्यतिकै दिएको हो कि उहाँ गएर जानु, मतलब त्यहाँ पुगेर फोटो खिचाउनु भएको छ? धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्मानीय प्रधानमन्त्रीले भारत भ्रमणमा रहँदा सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय क्वात्रासँग चाहिँ सबै थोक ठिकै हुँदै थियो, तपाईहरुले किन यो यति बेला यसरी यो मुरलको कुरा, आर्टको कुरा लिएर आउनुभयो भनेर भन्नुभयो भनेर हामीले मिडिया मार्फत यो जानकारी पायौँ। यो साँच्चै उहाँले भन्नुभएको थियो वा थिएन, यसको हामी यथार्थ जानकारी चाहन्छौँ। यो मिडिया कन्जम्सनको लागि मात्र थियो वा साँच्चै उहाँले भन्नुभएको थियो यो कुरा? अर्को कुरा, परराष्ट्र मन्त्रीले आज तकमा एउटा अन्तर्वार्ता दिनुभयो र रिपोर्टरले चाहिँ यो कपिलवस्तु लुम्बिनीको अखण्ड भारतको तपाईँको देशमा विवाद भइरहेछ, अपोजिसनले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दाखेरि पनि मेरो सरकारलाई जानकारी छैन, मलाई जानकारी छैन भनेर भनेर उहाँले बारम्बार भनेर भन्नुभयो। यसको भिडियो क्लिप्सहरू आइरहेछ। हाम्रो देशको अखण्डता सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकारी छैन भनेर एन्सर गरिन्छ भने यस्तो परराष्ट्र मन्त्रीको के काम, राजीनामा दिएर हिँडे हुन्छ।
मान्य सदस्य श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। विशेष गरी यो जुन दोस्रो हवाई मार्गका कुराहरू छन् त्यसमा भारतीय पक्षबाट जारी गरिएको प्रेस
ल, मान्य हितराज पाण्डे के हो भन्नुहोस्।
दोस्रो
मान्य हितराज पाण्डे के हो भन्नुहोस्।
हजुर।
मान्य हितराज पाण्डेलाई समय दिन्छु। मान्य सदस्यहरू बसौँ। उहाँको के नियम आपत्ति हो, के हो?
संसदमा मर्यादित शब्द प्रयोग गर्नुपर्छ। भैँसी चढेर आएको कुरो गर्नु हुँदैन।
मान्य सदस्यहरू, उहाँको के नियम आपत्ति छ सुनौ।
असंसदीय शब्द रेकर्डबाट मेटाइयोस् र यसो गर्न पाइँदैन।
मान्य सदस्यहरू, मैले हितराज पाण्डे मान्यजीलाई के भन्न खोज्नु भएको छ, केमा के को नियम आपत्ति हो त्यो भन्न समय दिएको छु। उहाँको समय सुनौ, उहाँको भनाइ के छ त्यो सुनौ।
सम्माननीय सभामुख महोदय,
पहिला उहाँको सुनौ, बाँकी अन्य कुराहरू गरौँला। मान्य सदस्य,
सम्माननीय सभामुख महोदय, यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्।
सम्माननीय सभामुख महोदय, एउटा पहिलो कुरा संसदको यो अधिकार छलेर प्रधानमन्त्रीले मन्त्रीपरिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो त्यसले संसदको अधिकार मात्र छिनेको छैन। त्यो संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो, हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। यो दोष प्रधानमन्त्रीज्यूले लिनुपर्छ, यो सरकारले लिनुपर्छ। यदि संसदमा आएको भए यसमा भएका विभेदहरू हटाउनका लागि यो संसदले तय गर्थ्यो, पास गर्थ्यो। महिलाहरूमाथि विभेद भएको छ र अधिकार जसले पाउनुपर्ने हो उनीहरूले अधिकार प्राप्त गर्न सक्थे। आज प्रधानमन्त्रीका कारणले, मन्त्रीपरिषदको निर्णयका कारणले यो अदालत पुग्यो र यसले गर्दा त्यो अधिकार अब हनन भएको छ। त्यस कारणले दोष हामीले होइन, जसले पाउनुपर्ने नागरिकको पक्षमा बोल्न खोजेका छौँ, संसदमा ल्याएर प्रक्रिया पुरा गरेर गर्न खोजेका छौँ। त्यसका लागि यसको दोषी प्रधानमन्त्री हुनुहुन्छ।
मान्य सदस्य श्री ज्ञानबहादुर साई।
सम्माननीय सभामुखज्यू, प्रधानमन्त्री चाहिँ व्यक्ति हो कि यो राष्ट्रको कार्यकारी प्रमुख हो? प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको हुन्छ। यदि व्यक्तिगत रूपमा भ्रमणमा जानुभएको भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको तपाईँको एउटा कार्यालय सहयोगीको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरो परेको छ। यसको जवाब प्रधानमन्त्रीले संसदमा दिनुपर्छ, किनभने यो मुलुकको कुरा हो। अर्को, यो नागरिकता विधेयक प्रमाणीकरण गर्दाखेरि तपाईँ यो देशको राष्ट्र, तपाईँको प्रधान न्यायाधीश हो कि के हो राष्ट्रपतिज्यू, सम्माननीयज्यू? र अर्को, भारत भ्रमणभन्दा मात्रै 2-3 घन्टा अगाडि के आपद आइलाग्यो यसरी प्रमाणीकरण गर्नका लागि? यहाँभन्दा अगाडि पछाडि यसको जवाब चाहियो। र प्रधानमन्त्रीज्यूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ व्यक्ति होइन, यो राष्ट्रको कार्यकारी प्रमुख हो। तपाईँको प्रत्येक इज्जतसँग यो मुलुकको इज्जत जोडिएको हुन्छ, यो राष्ट्रको सम्मान जोडिएको हुन्छ। तपाईँले गरेका भारतमा गएका गतिविधिले यो देशको शिर निहुरिएको छ, यसको जवाब फेरि तपाईँले दिनुपर्छ। हस्, धन्यवाद।
सभामुख महोदय, हामीले यहाँ आज उठाएको कुरा, हिजो उठाएको कुरा विधेयकको भित्र के छ भन्ने कुरा होइन, प्रक्रियाको कुरा हो। र यसमा तमाम सांसदहरूलाई, प्रतिपक्षीहरूलाई उल्लु बनाउन पाइँदैन। म त्यो विषय जोड्न चाहन्छु। र नक्साको विषयमा प्रधानमन्त्रीको धारणा के हो? जो अखण्ड भारतमा चाहिँ लुम्बिनी कपिलवस्तु समावेश गरियो, त्यहाँ के कुरा भयो र तपाईँको धारणा के हो, यो कुरा हामी प्रश्न हुन चाहन्छौँ। र बङ्गलादेश जाने बाटो भनेको बङ्गलादेशसँग हामी जोडिन खोजेको होइन, समुद्रसँग सम्म जोडिने हाम्रो अधिकारको कुरा हो। त्यो सट्टापट्टाको विषय होइन र त्यो निगाहको विषय पनि होइन भन्ने कुरा जोड्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले भारत भ्रमणको क्रममा सबै कुरा गम्भीरताका साथ राखेँ भनेर भन्नुभयो।
तर उपलब्धि खै भनेर हेर्ने हो भनेदेखि 15वटा मुर्रा राँगा लिएर आउने भन्दा ठुलो उपलब्धि हामीले केही पनि देखेनौँ। यति धेरै साना झिना मसिना कुराहरू उहाँले गर्दै जानुभयो कि सायद अब 2-4 क्विन्टल लसुन प्याज चिया चिनी त्यसो आलु प्याज बोकेर आउनेसम्मको कुरा पनि यही भ्रमणको क्रममा चाहिँ हुने हो कि सम्झौता भन्नेसम्मको अवस्था देखियो। यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो भन्ने मलाई लाग्छ सभामुख महोदय। आज देशको मुख्य समस्या पञ्चेश्वर परियोजना अगाडि बढाउने सवालमा, सीमाको विषय विवादको विषयहरूमा र डुबान जुन आज भारतीय पूर्वाधार बनाएको कारणले नेपालको डुबान भएको छ त्यो समस्या समाधान गर्ने सवालमा, हाई अल्टिच्युडको हवाई रुट लिने सवालमा, इपिजीको प्रतिवेदन बुझ्ने जस्तो जुन राष्ट्रले अपेक्षा गरेका थिए यस विषयमा कुनै पनि उपलब्धि भएको छैन। त्यस कारणले गर्दा यता विद्युत व्यापार सम्झौता गर्ने भनियो, व्यापार सम्झौता भएन, तर दुई दुईवटा नदी त्यहाँ बुझाएर पनि आउने काम भयो, उहाँलाई जिम्मा लगाएर आउने काम भयो। यसले सिङ्गो राष्ट्र।
मान्य सदस्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। जलविद्युत, कृषि, मल कारखाना, रेलवे लगायत काम भारतको हैदराबाद हाउसबाट हुने भए प्रधानमन्त्रीजी सिंहदरबार कार्यालयमा किन जानुहुन्छ? सीमा समस्या, लिम्पियाधुरा, कालापानीमा भारतीय सुरक्षाकर्मी, चेलीबेटी बेचबिखन, खुल्ला सीमा, गुन्जी लिपु भन्ज्याङ सडक, सन् 1950 को सन्धि, गोर्खा भर्ती लगायत 100वटा प्रश्नको जवाफ खोज्यौँ भने भारतीय विस्तारवाद र एकाधिकार पुजी नै उत्तर आउने यथार्थ प्रधानमन्त्रीजीले किन बुझ पचाउनुहुन्छ? नेपालको लुम्बिनी र कपिलवस्तु गाभिएको अखण्ड भारतको नक्साको समर्थन र संसदलाई छलेर निष्क्रिय भइसकेको नागरिकता विधेयक प्रमाणीकरण गर्नु प्रधानमन्त्रीजी र राष्ट्रपतिजीको सिक्किमका लेन्डुपको नीति जस्तै किन होइनन्? यी दुवै खारेज नभएसम्म संसदको बैठक कसरी अगाडि बढ्छ? धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, म प्रधानमन्त्रीज्यूले यो हाउसलाई बडा नराम्ररी डिरेल गर्नुभयो। हामीले कन्टेन्टमा केही प्रश्नहरू निश्चय पनि छन् हाम्रा, तर नागरिकता विधेयकमा कन्टेन्टमा भन्दा पनि हाम्रो ठुलो आपत्ति प्रक्रियामा हो, संसदको विशेषाधिकार हनन भएको कुरामा हो। पुष्पकमल दाहाल प्रचण्डजी देशको प्रधानमन्त्री हो कि उहाँ सभामुख पनि हो? संविधानको धारा 113 ले स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि विधेयकहरूलाई प्रमाणीकरण गरेर राष्ट्रपतिज्यूकहाँ पठाउने अधिकार कि सभामुखलाई हुन्छ कि राष्ट्रिय सभाको अध्यक्षलाई हुन्छ। त्यो अधिकार खोस्ने अधिकार प्रधानमन्त्रीलाई कहाँबाट प्राप्त भयो? चिन्दै नमिनी, चिन्दै नचिनेको, संसदले बिर्सिसकेको, यो संसदमा हुँदै नभएको, अघिल्लो सभामुख त यो संसदमा हुँदा पनि हुनुहुन्न, उहाँको सिग्नेचरलाई आधार बनाएर त्यसमा क्याबिनेटले सिफारिस गरेको चिठीलाई, प्रधानमन्त्रीको त्यो चिठीलाई राष्ट्रपतिले सम्माने प्रमाणीकरण गरेर संसदको विशेषाधिकार हनन भएको छ, सभामुखको अधिकार खोसेको छ। यो संसदको विशेष अधिकार
मान्य सदस्य 1 मिनट निर्धारण गरिएको हो, सबैलाई त्यसकै आधारमा राखिएको छ। यहाँले आफ्नो अभिव्यक्ति टुङ्ग्याइदिनुहोस्।
सम्मान्य सभामुख महोदय, ठाडै सम्मान्य प्रधानमन्त्रीज्यूले सदनलाई ढाँट्नुभयो। यो ढाँट्ने बानी सम्मान्य प्रधानमन्त्रीज्यूले सुधार्नु पर्यो। संसदलाई छलेर नागरिकता दिने हो, नागरिकता दिने हो भनेर घोकेर नागरिकता दिन सकिन्छ? हामी सांसद होइनौँ, न त अहिलेको राष्ट्रपति यो संसदमा हुनुहुन्छ अहिले, न त हामी थियौँ। तर यो संसदलाई सिधै छलेर नागरिकता दिने नाममा नागरिकता दिने पक्षधरलाई नागरिकता नदिने भन्ने बनाउन खोजिएको छ। यो गलत कुरा हो। अर्को कुरा, हाम्रो भूमि कपिलवस्तु र लुम्बिनी भारतको हो भनेर टाँसिएको नक्सा मुनि बसेर भारतीय प्रधानमन्त्रीसँग हात हल्लाउनु भएको छ। त्यसको जवाब दिन पर्यो प्रधानमन्त्रीज्यूले। हाम्रो देशको अस्मिता लुटिएको छ। त्यसै गरी आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको छ भारतीय प्रधानमन्त्रीले, आश्वासन दिनुभएको।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।